नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 203 जनाको मृत्यु, 6135 निको भए, 8467 कोरोना संक्रमित थपिए। अल्पमतको प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले लिए पद तथा गोपनीयताको शपथ। अब प्रधानमन्त्री ओलीले एक महिनाभित्र फेरि संसदबाट विश्वासको मत लिनुपर्ने। ईश्वर पोखरेलले उपप्रधानमन्त्री पदको शपथ लिए। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पुरानै मन्त्रीमण्डललाई दिए निरन्तरता। नेकपा एमालेका नेता वामदेव गौतमले ओली नेपाल बीचको संवादलाई पार्टीका निम्ति एक महत्त्वपूर्ण घटनाका रूपमा स्थापित होस् भन्दै पार्टी एकता निर्माणमा सफलता मिलोस् भनी दिए शुभकामना। पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएकोमा गौतमले दिए बधाई। नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले बहुमत नपुगी गठबन्धन सरकारको दावी गर्नु उचित नरहेको निकाल्यो निष्कर्ष। माधव नेपालहरूले राजीनामा पनि नदिएको र महन्त ठाकुरले मतदान पनि नगरेको अवस्थामा कच्चा खेल खेल्न उचित नभएको बैठकको ठहर। कोभिड-19 को उपचार गराइरहेका अस्पतालहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 24 घण्टा अक्सिजन आपूर्ति सहजीकरणका लागि मोबाइल हटलाइन नम्बर उपलब्ध गरायो। अस्पताललाई मोबाइल हटलाइन नम्बर 9851310581 र 9851310584 को व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालयको भनाई। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको राजनीति रहस्यमय बाटोमा धकेलिएको गरे टिप्पणी। प्रतिनिधि सभाको विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली नै पूर्ण प्रधानमन्त्री बन्ने अवस्था सृजना हुनुले कैयौं संशय उब्जाएको भनाई। नेकपा एमालेका नेता भीमबहादुर रावलले मुलुकको राजनीतिले दिशा परिवर्तन गरी नसकेको बताए। आफ्नै पार्टीका अध्यक्षलाई असहयोग गर्न प्रधानमन्त्रीले विश्वासको मत लिने दिन प्रतिनिधि सभामा अनुपस्थित भएका नेपाल खनाल पक्षले फेरि प्रधानमन्त्रीसँग सहमति गरी संयुक्त सरकार गठनमा असहयोग गरेपछि एमाले भित्रको सङ्कट निवारण भएको हो भन्ने प्रश्नमा आफूहरूको अडान यथावत रहेको प्रतिक्रिया दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली विरुद्धको आफूहरूको गठबन्धनमा माधव कुमार नेपालले धोका दिएको रूपमा अहिले नै आफूले नबुझ्ने बताए। आफ्नो ढङ्गले अगाडि बढ्दै संविधान र लोकतन्त्र रक्षाको निम्ति संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको सङ्घर्ष जारी राख्ने भनाए। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अस्थिरता चाहने शक्तिले भ्रम फैलाइरहेको लगाए आरोप। अहिले पनि मुलुकमा प्रतिगमन भइरहेको छ भनेर मुलुकमा अस्थिरता खडा गर्न खोजेको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै सामर्थ्य लगाउने बताए। अक्सिजन ढुवानी र वितरणलाई व्यवस्थित बनाउने भन्दै प्रधानमन्त्री ओलीले आवश्यकता र बिरामीको चापका आधारमा अक्सिजन पाउने व्यवस्था गर्ने दिए जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले बेडको अभाव नभएको बताए। अक्सिजन सहितका बेडहरू, अन्य उपकरण सहितका बेडहरू, चिकित्सक सहितको बेडको प्रबन्ध गर्ने तयारी गरेको भनाए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन विरोधी प्रतिगामी शक्तिहरू विरुद्ध एकताबद्ध र सचेत सङ्घर्षमा उत्रिने गरे आह्वान। मौलिक पहिचानका कारण नेपाली जनसमुदायका बीचमा सदियौंदेखि सहिष्णु र राष्ट्रियताको भावना जागृत भएको पनि उनले बताए। जनता समाजवादी पार्टी जसपा संसदीय दलको नेतामा वरिष्ठ नेतामा राजेन्द्र महतो चयन। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी एकीकरण भएर जसपा बनेको एक वर्षपछि संसदीय दलको नेता चयन गरियो। नेकपा माओवादी केन्द्रले नेतृत्व गरिरहेको सुदूरपश्चिम प्रदेश सरकार धरापमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच बिहिबार सहमति भएसँगै सुदूरपश्चिममा नेकपा एमालेको नेतृत्वको सरकार बन्ने निश्चय। काठमाडौँ महानगरपालिकाले आफ्नो आर्थिक सहयोगमा सञ्चालनमा आएका एम्बुलेन्स निशुल्क भएकाले कसैले शुल्क लिएमा खबर गर्न गरी अनुरोध। शुल्क मागेमा तुरन्त महानगरपालिकाको हटलाइन नम्बर 1180 मा खबर गर्न अनुरोध। सर्वोच्च अदालतले कोभिड-19 नियन्त्रणका लागि लगाएको निषेधाज्ञा लम्बिन सक्ने भन्दै यो अवधिमा दिइने सेवा थपे। सर्वोच्च अदालतमा सुनवाई गरिने मुद्दाको बहस पैरवी सूचना प्रविधिको प्रयोग गरी भर्चुअल विधिबाट सञ्चालन गर्ने व्यवस्था मिलाउने निर्णय। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिको कोर्स करेक्सन हुनुभन्दा थप घिजोलिएको प्रतिक्रिया दिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध वैकल्पिक सरकार गठनको दिशामा अघि बढेका नेता यादवले पूर्ण ओली नै प्रधानमन्त्री बन्ने अवस्था आउँदा मुलुकको राजनीति थप अनिश्चिततर्फ धकेलिएको बताए। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले माओवादीले अब प्रतिक्रियात्मक भएर अरूको विरोधमा समय खेर फाल्न नहुने बताए। नेकपा एमालेलाई बधाई तथा शुभकामना दिँदै उनले विचलन, निराशा र निष्क्रियता क्रान्तिकारी गुण चरित्र नभएको भनाए। नेपालमा पहिलो पटक आयोजना भएको फ्र्यान्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगमा शनिबार धनगढी फुटबल क्लब र काठमाडौँ रेचर्स उपाधिका लागि प्रतिस्पर्धा गर्दै ट्रफी सार्वजनिक तथा प्री म्याच कन्फरेन्समा बोल्दै दुवै टोलीका कप्तानले उपाधि उचाल्ने गरे दावी। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com log in गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।